दर्शक पनि यो रहेको छ शिला राख्नको लागि। अहिले जुन यो पुल छ, यो पुल निर्माण सम्पन्न भइसकेपछि आर्थिक दाताहरूको र श्रमदाताहरूको यहाँनिर शिला लेख्नको लागि तयार गरिएको यो ठाउँ रहेको छ। यसमा अब यो केही दिनपछि यसको जुन यो सटर खोलिनेछ, यो सटर खोलिसकेपछि यसमा जति पनि यो दार्चुला 2 भनेर चिनिने धरान वार्ड नम्बर 4, त्यसै गरी 13-14 जोड्ने पुलको निर्माण गर्दाखेरि जति श्रमदाताहरूले श्रमदान गर्नुभएको छ, आर्थिक दाताहरूले आर्थिक दान गर्नुभएको छ, उहाँहरूको शिला लेखिएको, नाम लेखिएको शिला र रकम लेखिएको शिला चाहिँ यहाँनिर टाँस्नको लागि यो ठाउँ राखिएको छ। अब केही दिनपछि यसको सटर खोलिनेछ र शिलाहरू धमाधम बन्ने क्रम जारी रहेको छ र त्यही शिला चाहिँ यहाँ ल्याएर टाँसिनेछ। यही पुल रहेको छ जुन चाहिँ आर्थिक दाताहरूको आर्थिक दान, त्यसै गरी श्रमदाताहरूको श्रमदान मार्फत निर्माण हुँदै गरेको। यहाँनिर बोर्ड पनि राखिसकिएको छ, धरान 4, 13 र 14 जोड्ने जुवानेटार सेउती खोला फलामे पुल भनेर रहेको छ। यो पुल निर्माण सम्पन्न भइसकेको छ। अब विधिवत रूपमा उद्घाटन गर्न भने बाँकी रहेको छ। यहाँ हामी अगाडि केही पर्यटकहरू पनि हामी देख्न सक्छौँ, उहाँहरूको केही धारणा पनि हामी लिनेछौँ। यहाँनिर अति आकर्षक बनेको छ यो ठाउँ, बन्नेवाला छ। अझै पनि यसको विधिवत रूपमा उद्घाटन हुन भने बाँकी रहेको छ। यहाँ माथि सिलाम साकमा राखिएको छ। अहिले यो पुललाई यसरी छेकेर राखिएको छ किनकि यसमा रङ गरिएको छ। यो रङलाई जोगाउनका लागि भए पनि यहाँनिर प्रवेशलाई निषेध गरिएको छ। अहिले सुकिसकेको छ, पानी पनि केही जमेको छ। यहाँनिर साइनबोर्ड राखिएको छ। साइनबोर्ड सँगसँगै यो पुलको पूर्ण रूपमा रङ रोगन गरिएको छ र त्यसै रङ रोगन अब सकिसकेको छ, सुकिसकेको छ। त्यसै कारणले यो जोगाउनका लागि चाहिँ यहाँनिर यसरी छेकबार गरिएको भने हामी बुझ्न सक्छौँ। दर्शक पनि यो पारिपट्टि धरान 13 क्षेत्र पर्छ। यो धरान 13 क्षेत्र जहाँ कि यहाँबाट एउटा ट्र्याक पनि खोलिएको छ। यो ट्र्याक ठ्याक्कै धरान धनकुटाको मार्गसँग जोडिनेछ, यो राजमार्गसँग जोडिएको छ। धरानलाई बजारसँग जोड्नका लागि यही मार्ग, अहिले जुन यो पुल छ, यो पुलदेखिको यही मार्ग प्रयोग गरेर धरान बजारलाई चाहिँ जोड्ने काम गर्दछ। यो पुल रहेको छ, मजाले लेखेर एकदम तयारी अवस्थामा रहेको छ। धरान 4, 13 र 14 जोड्ने जुवानेटार सेउती खोला फलामे पुल भनेर लेखेको छ। यसको सम्पूर्ण डिटेल चाहिँ यहाँनिर राखिएको छ। निर्माण मिति 2082 12 23, उद्घाटन मिति 2083 भनेर लेखेको छ। 2083 सालमै यसको चाहिँ उद्घाटन गर्ने भनेर लेखेको छ, तर यो दिन भनेर डेट चाहिँ तोकिएको छैन, मिति चाहिँ साल मात्र तोकिएको छ। र यसको लम्बाइ रहेको छ 57 मिटर र त्यसै गरी चौडाइ रहेको छ 5.5 फिट अथवा 8.5 फिट चाहिँ यसको चौडाइ रहेको छ। भने यो पुल अत्यन्तै आकर्षक बन्दैछ। यो पुल यस अर्थमा आकर्षक बन्ने छ र बन्दैछ। जुन चाहिँ अहिले यो पुलको बारमा हामी देख्न सक्छौँ, यो चाहिँ ठुलो धनु रहेको छ। यहाँनिर यो मेरो औँलाको टुप्पा सिधा चाहिँ त बाण रहेको छ। भने यसको बिचमा अहिले जुन यो लिम्बूहरूको ऐतिहासिक पहिचान बोक्ने सिलाम साकमा राखिएको छ। यो सिलाम साकमा यहाँ केही पर्यटकहरू पनि हामी देख्न सक्छौँ, उहाँ चाहिँ घुम्दै हुनुहुन्छ। एकदमै सुन्दर तरिकाले यो सिलाम साकमा निर्माण गरिएको छ। यो भित्र यो दायाँ बायाँ चाहिँ यसको यो जुन यहाँ जसरी साइनबोर्ड राखिएको छ, ठ्याक त्यस्तै त्यहाँ पनि राखिएको छ साइनबोर्ड है। अहिले यो पारिपट्टि रहेको छ। पारिपट्टि चाहिँ धरान वार्ड नम्बर 4 को भूगोल पर्छ। यहाँ माथिदेखि यहाँ तलसम्मको यो सबै धरान वार्ड नम्बर 4 को क्षेत्र पर्छ। यहाँ पारि त्यहाँ अलपत्र छोडिएको अवस्थामा यहाँनिर श्रद्धेय श्रमशक्ति पार्टीका अध्यक्ष माननीय श्री हर्कराज राईको भिजनमा निर्मित भनेर यहाँनिर यो साइनबोर्डको जुन गेटैमा हामी देख्न सक्छौँ, उहाँकै भिजनमा निर्देशनमा यो चाहिँ बन्दै गरेको छ। आर्थिक दाताहरूको आर्थिक सहयोग, त्यसै गरी श्रमदाताहरूको श्रम सहयोगमा निर्माण हुँदै गरेको छ। यहाँनिर कुनै पनि सरकारी बजेटहरू प्रयोग भएको छैन। यसको जुन अहिले निर्माण सम्पन्न भइसकेको छ। निर्माण सम्पन्न भइसकेपछि यसलाई विधिवत रूपमा उद्घाटन गर्नका लागि भने केही समय लाग्ने रहेको छ। पारिपट्टिमा यसको जुन ठाउँ देखाउन चाहन्छु, यो पारिपट्टि चाहिँ जति आर्थिक दाताहरू हुनुहुन्छ, आर्थिक दाताहरूको नामावली र उहाँहरूले सहयोग गर्नुभएको रकम, त्यसै गरी श्रमदाताहरूको नाम चाहिँ शिलामा लेख्नका लागि यो ठाउँ राखिएको छ, तोकिएको छ। पारिपट्टि हामी देख्न सक्छौँ यहाँनिर धेरै पर्यटकहरू पनि अहिले आउने क्रम जारी रहेको छ। यो ठाउँमा अत्यन्तै आकर्षक र सुन्दर बन्दैछ। यो पुललाई दार्चुला 2 को नामले पनि चिनिन्छ। यहाँनिर हामी देख्न सक्छौँ, यहीँ गेटको बोर्डमा हामी देख्न सक्छौँ दार्चुला 2 भनेर। यहाँ धेरै पर्यटकहरू चाहिँ घुम्न आउने सुरुवात भइसकेको छ। अत्यन्तै सुन्दर रहेको छ। यो खोला रहेको छ सेउती, र यो सेउती खोलालाई बजारसँग जोड्नका लागि एकमात्र यो एउटा वैकल्पिक मार्गको रूपमा पनि प्रयोग हुने गर्दछ। र यो पुल को क्षमता यति उति भनेर लेखेको छैन, तर यहाँनिर चार पाङ्ग्रे सवारी साधनहरू सजिलै तरिकाले ठुला बाहेक अन्य साना सवारी साधनहरूले चाहिँ आवाजावत गर्नका लागि यो एकतर्फी आवाजावत गर्नका लागि अत्यन्तै सुन्दर बनेको छ यो। किनकि आपतकालीन अवस्थामा कुनै बिरामीको उद्धार गर्नु परेको खण्डमा यो एउटा वैकल्पिक मार्गको रूपमा प्रयोग हुने हामी देख्न सक्छौँ। यता पारिपट्टि यो सेउतीको खोला रहेको छ। सेउती खोलाकै ठ्याक्कै यो वारिपारी जोड्नका लागि यो पुल निर्माण गरिएको छ। मैले अघि पनि भनिसकेँ, यसको ऐतिहासिक विशेषता रहेको छ। जहाँनिर यो पुल निर्माण भएको छ त्यो पुल आजभन्दा 8 वर्ष अगाडि निर्माण सम्पन्न नहुँदै यो अलपत्र अवस्थामा भग्नावशेषको रूपमा परिणत भइसकेको पुल रहेको छ। त्यसै पुललाई अहिले श्रमदानबाट निर्माण गरिएको छ। यो पुलको ऐतिहासिक विशेषता यो सँगसँगै अहिले दार्चुलामा निर्माणाधीन रहेको छ पुल, त्यही पुल सँगसँगै निर्माण सुरु भएको छ। त्यस कारणले पनि यो धरानको श्रमदानबाट निर्माण गरिएको पहिलो पुल रहेको छ। त्यस कारणले पनि यो यसको नामाङ्कन दार्चुला 2 भनेर लेखिएको छ। यहाँनिर भिडियो खिच्नेहरूको पनि हामी पर्यटकहरू हामी देख्न सक्छौँ। उहाँहरूले चाहिँ अहिले भिडियो मजाले खिच्दै हुनुहुन्छ। ल, यहाँ थुप्रोजना हुनुहुन्छ उहाँहरू। सन्ध्याकालीन समय रहेको छ। सर नमस्कार, हजुरको शुभ नाम भन्नुहोस् न।
हजुर नमस्कार। मेरो भरत बस्नेत।
अहिले यो बन्दै गरेको फलामे पुलमा आउनुभएको छ, घुम्नका लागि आउनुभयो?
हामी घुम्न आएको हो कि मलुवा गर्दै गर्दै यसो हेरौँ भनेर कतै बनाएको छ भनेर सुनेको मात्रै थियो होइन, त्यही भएर यसो अहिले चाहिँ देखेर हेर्न आएको।
घुम्न है? ए हजुर, कस्तो लाग्यो त नि यो पुल?
होइन, राम्रो लाग्यो।
राम्रो छ है। अहिले धरान 14 भनेपछि यो 14सँग पनि जोडिने यो पुल रहेको छ।
हजुर
पारिपट्टि हामी पछाडिपट्टि चाहिँ 4 नम्बर, यता नजिकै 13 रहेको छ।
हजुर
अब यो 4 चाहिँ विशेष गरी गाउँ एरिया पर्छ, 13 र 14 चाहिँ सहर एरिया पर्छ, विशेष गरी धरानको सहरकै एरिया पर्छ।
हजुर हजुर
अब यो गाउँसँग जोड्ने एउटा एकमात्र वैकल्पिक मार्गको रूपमा प्रयोग भएको छ, हुँदै गरेको छ यो ठाउँ।
हजुर।
यहाँले कस्तो पाउनु भएको छ अब यो दिनहरूमा यो गाउँसँग र सहरसँग जोड्ने एउटा मार्ग?
होइन, एकदम राम्रो लागेको छ मलाई चाहिँ, किनभने होइन अब तपाईँको 13 हाम्रो 14 र 4 नम्बर भनेको हाम्रो नगरपालिका त एउटै हो नि त।
हजुर, एउटै हो।
जे होस् 14 र 4 झन्डै सीमा पनि उस्ता उस्तै मिलेकै छ होइन, एकै ठाउँ जस्तो पर्छ। यसको लागि धेरै राम्रो काम जस्तो लागेको छ मलाई चाहिँ।
हजुर, अब यहाँ त 14कै स्थानीयवासी पनि हुनुहुन्थ्यो, जहाँ कि यो पुलको ऐतिहासिक विशेषता फरक ढङ्गको छ। किनभने योभन्दा अगाडि जहाँनिर यो बनेको पुल छ, यसै पुलमा चाहिँ यो बन्दै गरेको पुल भग्नावशेषको रूपमा थियो। त्यो भत्किएको अवस्थामा यो निर्माण सम्पन्न नहुँदै छोडिएको अवस्था थियो।
हजुर।
अहिले यस्तो राम्रो बनेको छ, हावा खाने ठाउँ पनि बनेको छ है।
अहिले धेरै मान्छेलाई राम्रो पनि छ होइन, यसको लागि हेर्न पनि मान्छेहरूको राम्रो देखेर हेर्न पनि आइरहेछन् होइन, हामीलाई पनि जे होस् खुसी लाग्छ।
हजुर हजुर, खुसी लाग्यो है।
हजुर।
अब यहाँ स्थानीयवासी पनि हुनुहुन्छ, यहाँले देख्दाखेरि यो ठाउँमा कस्तो थियो, यो जहाँ पुल बनेको छ यो ठाउँ चाहिँ कस्तो थियो यहाँले देख्दाखेरि?
पहिले त तपाईँको यो खोला हिँड्थ्यो नि, अब साह्रै समस्यै थियो होइन।
खोला हिँड्थ्यो।
अब पछि तपाईँको अब त्यो एउटा झोलुङ्गे पुल मात्रै थियो त्यहाँ होइन। यहाँ त अब स्थानीय बासिन्दालाई अब हिँडडुल गर्न त गाह्रै थियो बर्खाको समय त। अब हिउँदको बेलामा त त्यस्तै हो, अब पानी हुँदैन, जताबाट पनि मान्छे पनि हिँड्छन् होइन।
हजुर,
अब बर्खाको बेला चाहिँ विशेष यहाँ गाह्रै थियो।
गाह्रै थियो।
यति पुल बनेकोले अब तपाईँको यहाँबाट हाम्रो यो उसमा 13मासम्म पुग्ने भयो होइन।
हजुर।
4देखि त अब 14 पनि जोडियो त 13सम्म पुग्ने भयो। अब धेरै राम्रो हो यो।
अब यो पुल चाहिँ विशेष आर्थिक दाताहरूको आर्थिक समायोजन, त्यसै गरी श्रमदाताहरूको श्रम सहयोगमा निर्माण भएको छ। सरकारी बजेट प्रयोग भएको छैन यो ठाउँमा। अब सम्पूर्ण श्रमदाता र आर्थिक दाताहरूलाई यहाँले के भन्नु छ, सन्देश दिन चाहनुहुन्छ भने भनिदिनुहोस् न।
होइन, अब यो श्रमबाटै गर्ने हो एउटा होइन, श्रमबाटै गर्नुभएको हो, यो एकदम सराहनीय पनि छ होइन, राम्रो हो। अब यस्तै सबैतिर भइदियो भने पनि गर्दै गऱ्यो भने राम्रो हो। जसरी पनि अब जनताको लागि सुविधा, देशको पनि विकास हुने, मलाई चाहिँ राम्रो लाग्यो।
राम्रो लाग्यो है।
हजुर।
हस्, धन्यवाद यहाँलाई। ल ल, उहाँ चाहिँ अहिले टिकटक बनाउँदै हुनुहुन्छ। नमस्कार हजुर, हजुरको शुभ नाम?
नमस्कार, मेरो अनु बस्नेत, म धरान 14।
धरान 14। टिकटक बनाउँदै हुनुहुन्छ, भिडियो बनाउँदै हुनुहुन्छ है।
हजुर,
कस्तो लाग्यो त नि यो पुल?
यो पुल अहिले हाम्रो लागि चाहिँ हालसालको लागि चाहिँ एकदम राम्रो छ।
राम्रो छ।
यताको मान्छेहरूको लागि पनि एकदम व्यवस्थित छ। अब खोला तरेर हिँड्नु पर्थ्यो, अब यहाँबाट सिधै 14 नम्बर वार्ड ठक्क निक्लिने भयो।
हजुर।
उनीहरूलाई पनि सुविधा भयो। अब हामीले हेर्नेलाई पनि सुविधा, खोलामा तर्दै आउनु परेन।
परेन।
माथि माथि सानो सानो घरहरू हुनेहरूलाई धेरै समस्या थियो यहाँ, उनीहरूको लागि चाहिँ एकदम राम्रो भयो।
हजुर। अब यहाँ 14 नम्बरको स्थानीयवासी पनि हुनुहुन्छ। एउटा 14 नम्बर विशेष गरी धरानको एउटा धार्मिक स्थलले जोडिएको र परिचित पनि ठाउँ रहेको छ। अब यो पुलले यहाँले धार्मिक स्थलसँग पनि जोडिनका लागि महत्त्वपूर्ण योगदान गरेको छ।
हजुर,
यो पुलको आफ्नै ऐतिहासिक विशेषता पनि रहेको छ। यहाँले यो ठाउँ बन्नुभन्दा, यो पुल बन्नुभन्दा अगाडि कस्तो देख्नु भएको थियो यहाँले?
हामीले त खोला देखेको, हामी खोला खोला हिँड्थ्यौँ। अनि अब यहाँबाट पारीबाट आउनेहरूलाई पनि किन भिजेर आएको, अलिकति मिहिनेत गरेर बरु झोलुङ्गे पुलसम्म हिँडेर पुलबाटै आउनुभएको भए हुन्थ्यो नि भन्थ्यौँ। हामीलाई पुल आउनु टाढा पर्छ, पुल अलिक तल छ, पुलसम्म जानको अलिक समस्या हुन्छ, त्यही भएर यहाँबाट हिँड्छौँ भन्थे।
टाढा पर्छ, तल छ। हजुर।
अब होला भन्थ्यौँ हामीहरू पनि, उनीहरूलाई जे सुविधा लाग्छ त्यही भन्थ्यौँ। अब धरान 14 चाहिँ के छ भने धार्मिक क्षेत्र भन्यो, तर धरान 14 बिछोडिएको क्षेत्र जत्तिकै भएको छ। किनभने योभन्दा अगाडिसम्म हाम्रो एकदम पर्यटकहरू आउँदा उहाँ माथि पञ्चकन्यामा ट्याङ्कीमा पानी हाल्ने, पञ्चकन्याको टोइलेटहरू सफाहरू गरिदिने मान्छे थियो। अनि अब हाम्रो हर्क साम्पाङज्यू आएपछि यो कुरा राख्दाखेरि यो मेरो विषयमा पर्दैन भन्ने कुरा गर्नुभयो क्या। उहाँले पानी सक्यो, त्यहाँको ट्याङ्की चोरी भयो नि त टोइलेटको, अनि टोइलेटमा ढुङ्गाहरू भरिदिएको छ। यसमा उहाँ त्यत्रो नगरपालिकामा मान्छे छन्, गाडी पठाइदिने, एउटा मान्छे पठाइदिनु, राखिदिनु, यो सफा गर्न लगाइदिनु, यति पानी हालिदिनु न, बाहिरबाट आउनेहरूको लागि एकदम राम्रो हुन्छ भन्दाखेरि मेरो विषयमा पर्दैन भन्नुभयो उहाँ मेयर हुँदाखेरि है। अहिले त भेट भएको पनि छैन, बोलेको पनि छैन।
ए हजुर हजुर हजुर।
अनि उहाँले त्यस्तो भन्दाखेरि हामीले के भन्यो भने, होइन सर, म त्यहाँ म पनि धरान 14को स्वयंसेविका हो, तपाईँले त्यस्तो भन्नुहुन्छ, हामी श्रमदान गर्न आइराखेको छौँ, त्यति व्यवस्था गरिदिँदा तपाईँको नाम रहन्छ, तपाईँको मान्छेहरूले कति गुणगान गाउँछन्, यति एउटा व्यवस्था गर्दा पञ्चकन्या पर्यटक क्षेत्र मात्रै नभएर पिकनिक रिसोर्ट पनि हो त्यो। अहिले त पञ्चकन्या व्यवस्था छैन नि, कति लापरवाही छ हेर्नुभएको छ। न जाँदा व्यवस्थित छ टोइलेटको छ, न धारा एउटा पानी खान पाउँछ, त्यहाँ चराचुरीले धरी पाउँदैन।
हो।
अनि त्यतिको लागि एउटा व्यवस्था गर्दै हामीले पनि सबैलाई बरु हामीलाई पैसै सङ्कलन गर्नु परे पनि हामीहरू कति चाहिँ पर्छ त्यहाँ, 100 रुपियाँले दिउँला न, महिनाको 100 रुपियाँ हाल्दा त प्रत्येकले पुग्यो, त्यहाँ हप्तामा एकचोटि पानी हाल्न पुग्छ।
हो।
त्यही माथिको एक त भालु खोलाको पानी आइ नै राखेको हुन्छ, यहाँ भन्दाखेरि यहाँ 14कोले दिन्छन्।
दिन्छ।
त्यो भएकोले गर्दा कतिपल्ट कुरा राख्यौँ, तर उहाँले सुन्नु भएन क्या हाम्रो कुरा। नसुनेपछि अब हामी छेत्री बाहुन भएर कुरा गरेको नसुनेको होला उहाँले भन्नेतर्फ लाग्यौँ। किनभने उहाँले छेत्री बाहुन त्यतिखेर मन पराउनु हुन्न थियो। छेत्री बाहुन भनेपछि उहाँलाई चाहिँ खोइ किन हो, अब हामी त छेत्री बाहुनै छेत्री बाहुन हो, यो प्रायः जसो सबै यो मिसकट बसेको ठाउँ हो क्या, राई लिम्बू छेत्री बाहुन कामी दमाई सबै छौँ हामी, सर्राभरि छौँ कुनै
भनेपछि यहाँले चाहिँ हाम्रो पूर्व माननीय, अहिले त माननीय भइसक्नु, पूर्व जुन चाहिँ नगर अहिले प्रमुखले चाहिँ विभेद गर्नुभयो भन्ने यहाँको धारणा।
हो। त्यतिखेर चाहिँ पक्कै रियलमै त्यस्तै भन्नुभयो। अनि त्यहाँदेखि चाहिँ हामीलाई पनि चित्त दुख्यो, अनि त्यहाँदेखि हामीले कुरै राखेनौँ।
अब यो जुन पर्यटन क्षेत्रको हिसाबले धरान 14 अत्यन्तै महत्त्वपूर्ण ठाउँ पनि रहेको छ। जुन पञ्चकन्या आसपासका धार्मिक स्थलहरूसँग जुन यहाँको जुन समिति पनि छ, जहाँसम्म लाग्छ, समितिले के के कामहरू गरिरहनु भएको छ, के के छ?
पञ्चकन्याको समय खोइ अहिलेसम्म त हामीले नि त अब मेन देख्ने ठाउँकै काम नभएपछि अरू त के गर्यो होला भन्नु, दुई चार बोट बिरुवा रोपेरैमै चाहिँ काम हुँदैन। पञ्चकन्या मन्दिरको माता मर्नुभएको छ, तर पञ्चकन्यामा एकजना राम्रो पुजारी राखेर त्यहाँ मूर्ति भगवान स्थापना गरौँ, देवीको मूर्ति राख्नु, त्यति गरिदिनु भयो भने त्यो मान्छे आउनेलाई एकदम राम्रो हुन्थ्यो नि।
हजुर।
हेर्दा पनि बाहिर दृश्यहरू हेर्ने बनाइदिनुहोस्, त्यो वरिपरि रुखहरूमा ल्याएर भगवान्को विभिन्न तरिकाको अहिले त माटो मूर्तिहरू बनाउने खोप्ने मान्छेहरू निक्लिनु भएको छ, विभिन्न सङ्घ संस्था छ, तर पनि यस्तो आफ्नो धार्मिक क्षेत्रलाई बिर्सेर अरूको ठाउँमा गएर गर्न पहल गर्नुहुन्छ, तर खोलाले बगाएर लान्छ भन्ने कुरामा चाहिँ ध्यान दिनुहुन्न। तर जुन यो धरान चिन्नेको ठाउँ नै धरान 14ले हो मेरो विचारमा चाहिँ। म पनि 22 वर्ष बिहा गरेर आएको यो ठाउँमा।
ए।
धरान केले चिन्यो त? भोटेपुल, बरगाछी, भानीचोकले त होइन नि त। यही धार्मिक क्षेत्रले चिनेको होइन, धरान 14ले धरान चिनेको हो। तर उहाँहरूले चाहिँ त्यो मान्नुभएको छैन। हामीले यो कुरा त पटक पटक उठायौँ, सार्वजनिक सुनवाईमा धरी उठाएको, तर उहाँहरूले यस्तो कुरालाई कहिले विशेष दिनु भएन कि। अनि मैले एउटा कुरा के पनि राखेको थिएँ भने, मैले पञ्चकन्यामा त्यतिखेर, अहिले त हाम्रो पुरै भइसक्यो 14ले त्यति बजेट कहाँबाट ल्याएर त्यो गरेको ढलाई कुनै मान्छे बाफत नै सङ्घ संस्थाले नै गरेको हो कि थाहा छैन, सोधेको पनि छैन। अहिले चाहिँ ढलाई गरेर एकदम राम्रो बनिएको छ, हेर्दा पनि चटक्क छ। यसपालि त्यसमै हाम्रो त्यो अस्ति पृथ्वी जयन्ती के पनि त्यहाँ मनाइयो होइन, त्यति भएकोले एकदम राम्रो देखेको छ।
हजुर।
अब त्यतिमै ल्याएर एक दुईवटा मूर्तिहरू राखिदिनु, अनि मान्छेहरूलाई यसो जिमसिम गर्ने बुढाबुढीहरूलाई राखिदिनु भने पञ्चकन्या को जाँदैन, गाडी जाँदैन, टाढा छ भने मान्छे त्यही ठाउँमा भिडाभिड लाग्छ।
ए। हो।
ल 5 रुपियाँको एउटा टिकट सिस्टम राख्दैछ, त्यहाँबाट चाहिँ 5 रुपियाँ धेरै होइन, टोइलेट सफा गर्ने पैसा र पानीको पैसा भन्नुहोस् त, त्यो जसले तिर्छ। अनि पिकनिकहरू आउने मान्छेलाई पिकनिक रिसोर्टको लागि 200 रुपियाँ लिइदियोस्, किनभने त्यो पानी र सरसफाइको लागि। त्यति भए जुनै मान्छेले पनि खुसी भएर दिन्छ क्या। तर यहाँ नै खोइ कसको हातमा छ के छ हामीलाई नै थाहा छैन।
भनेपछि यहाँले स्थानीय सरकारबाट यो धार्मिक स्थललाई प्रवर्धन गर्नका लागि साथ र सहयोगहरू भएको छैन।
छैन छैन,
भए अझ तपाईँको धरान चिनाउने भनेको धरान 14ले नै हो, पर्यटकीय स्थल धार्मिक स्थलको रूपले, तर त्यो भएको छैन स्थानीय सरकारबाट, होइन
धरान 14ले हो, तर धरान 14 चाहिँ बिछोडिएको क्षेत्र जस्तै भएको छ, सेम खोला पारी जस्तै धरान 14 भएको छ अहिले।
भएको छ। अब स्थानीय सरकार प्रमुखलाई यहाँले पहल गर्नका लागि यहाँको तर्फबाट अथवा यहाँको समुदाय अथवा यहाँको जुन समितिको तर्फबाट के पहलहरू गर्ने योजनामा हुनुहुन्छ अब?
अब हामीहरूको कुरै माथिल्लो ठाउँमा कुरै सुन्नुहुन्न, हामीले त पटक पटक हामी गएर भन्छौँ, कोट्याउँछौँ होइन। अब यो कुरा नसुनेपछि हामीले पनि बिचमा अब भएन भने त्यहाँको एकजना पुजारीलाई पनि हामीले के भन्यौँ, पानी हाल्ने पैसा तपाईँहरूको यहाँ पुजारीको क्षेत्रबाट कति उठ्छ, त्यहाँबाट भएन भने बरु जनतासँग उठाएर गरौँ न भन्दा एकपल्ट दुईपल्ट पो गरौँ त अर्कोपल्टदेखि खायो भन्छन् भन्नुहुन्छ होइन।
ए।
अब त भन्नु त मान्छेले भन्छ, नेपालीलाई खोर त जसले लाउँछ, नलाउने त होइन, तर गर्ने चाहिँ सभ्यता त साथले गर्नु पर्यो, सबैजना मिल्नु पर्यो।
लाउँछ। सब मिल्नु पर्यो।
धरान 14लाई के गरेर अब यो विकास हुने क्षेत्रलाई के गरेर विकास गरौँ त, यसलाई विकासको बाटोमा नै अगाडि बढाउन भन्ने चाहिँ हुनु पर्यो।
हो।
अब बाटो बन्दैछ अच्किल्दो होइन, एउटा बाटो बनिसकेर अर्को बाटो सुरु गऱ्यो भने त्यो एकदम राम्रो। अब साउनसम्ममा त्यो बाटो बन्यो भने भक्तजनलाई कति आनन्द हुन्छ। अब त्यहाँबाट उँधो जाने ठाउँ हेर्नु त, मुनिबाट आउने ठाउँ खाल्टै खाल्टो छ। अब मेन आउने नै त्यही पिण्डेश्वर बाबाधामको लागि हो मान्छे साउनभरि, अनि त्यो त्यस्तो छ।
हो। साउनभरि।
अनि पर्यटक घुम्ने पञ्चकन्या क्षेत्र त्यस्तो छ। अब त्यहाँ पानी छैन, टोइलेट लाग्यो भने अर्का घरमा दिन्छ नि त, त्यो त दिँदैन नि त कसैले पनि, कसैले पनि दिँदैन, फोहोर पार्छ भनेर। त्यति दुईवटा व्यवस्था गरिदियो भने स्थानीय सरकार अथवा माननीय सरकार अथवा माथिकै सरकारलाई पनि एकदम राम्रो हुन्थ्यो।
भनेपछि यहाँको धरान 14ले विशेष गरी महत्त्वका साथ हेरिदिनको लागि चाहिँ यहाँ हजुर।
रेखदेख गरिदिनु हुने अनुरोध गर्दछौँ। हामी त अरू केही जान्दैनौँ त्यहाँभन्दा चाहिँ, त्यति हो।
त्यति हो यहाँको भनाइ त। हस्, धन्यवाद समय र संवादका लागि।
हस्, हुन्छ, हस्, Thank you.
दर्शकवृन्द, उहाँ एउटा पर्यटक हुनुहुन्थ्यो, उहाँले आफ्नो धारणा राखिसक्नु भएको छ। अहिले यो पुलमा यसको जुन उद्घाटन गरिसकिएको अवस्था छैन, बनिसकेको छ, अझै पनि यसको केही संरचनाहरू केही बाँकी रहेको छ। यहाँ एकदमै स्थानीयवासी लगायत पर्यटकहरू एकदमै घुम्नको लागि चाहिँ आउनुभएको छ। साह्रै सुन्दर बनेको छ यो ठाउँ, पर्यटकीय हिसाबले पनि यो एकदमै महत्त्वको साथ भइरहेको छ। हामी यो धरान 13 14 त्यसै गरी 4सँग जोड्ने यो पुल रहेको छ, फलामे पुल, जहाँ कि यसको आफ्नै ऐतिहासिक विशेषता रहेको छ। यो आर्थिक दाताहरूको आर्थिक समायोजन, त्यसै गरी श्रमदाताहरूको श्रम सहयोगमा निर्माण हुँदै गरेको यो पुलमा धेरै नै यो सन्ध्याकालीन समय रहेको छ। सन्ध्याकालीन समयमा पनि यहाँ पर्यटकहरूको एकदमै आकर्षक गन्तव्य बन्नेवाला छ। अहिले यसको सम्भावना धेरै नै रहेको मैले बुझेको छु। दर्शकवृन्द, उहाँहरूले आफ्नो धारणा व्यक्त गरिसक्नु भएको छ। यो ऐतिहासिक बनेको पुल रहेको छ। यहाँ धेरै यो खुल्ला रूपमा व्यायाम गर्ने व्यक्तिहरूको लागि पनि अत्यन्तै उत्कृष्ट बनेको छ। उहाँ यहाँ व्यायाम गरेर फर्किँदै हुनुहुन्छ। उहाँ धरान 15बाट भन्ने कुरा आएको छ। यहाँ अत्यन्तै सुन्दर बन्दैछ यो बगरमा। आगामी दिनहरूमा पक्कै पनि यो पर्यटकीय हिसाबले पनि उत्तिकै रूपमा लोकप्रिय बन्नेछ भन्ने हामीले आशा व्यक्त गरेका छौँ भन्दै आजको यस भिडियोबाट थप यो पुलबारे जानकारी दिने बाचा गर्दै म पनि बिदा हुन चाहन्छु। नमस्कार।